नमस्कार, म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पोलिट ब्युरो सदस्य, युवा इन्चार्ज। युवा सङ्घ नेपालले दुई तिनवटा कुरालाईमा अहिले अलिक आफ्नो चासो बढायो। जस्तो हामीले सुन्यौँ नेपाल सरकारको पूर्ववर्ती सरकारले अथवा त्योभन्दा अगाडिको सरकारले नेपालको सार्वजनिक जति पनि सम्पत्ति छन्, जो जग्गाहरू छन् विभिन्न सेक्टरमा भएकाहरूलाई यो के गइरहेछ, कहाँ गइरहेछ भनेर चासो राखिरहँदा चाहिँ बतास ग्रुप हिजो जसरी तपाईँलाई सुन्नु भएको छ, हिजो पनि ओम्नी यति ग्रुपहरू लगायतका विभिन्न ग्रुपहरू खडा गरेर नेपालको सार्वजनिक सम्पत्तिलाई दोहन गर्ने काम चाहिँ राज्यकै एउटा के अरे भन्न संस्थागत निर्णयबाट भएको कारणले यो चाहिँ दुःखद कुरा हो। भोलिका दिनमा यसरी राज्यका सार्वजनिक सम्पत्तिहरू यदि दुरुपयोग गर्दै जाने, संस्थागत भ्रष्टाचार गर्दै जाने हो भने आगामी पुस्ताले के लिन्छ त? नेपाल भन्ने चिज के हो त? नेपाल भन्ने चिजसँग, नेपाल भन्ने देशसँग केही पनि नरहने भयो। अहिले तपाईँले पुल, पोखरीहरू, चौतारीहरू त सकिए नै, हुँदा हुँदै धर्मशालाहरू पनि सकिने अवस्थामा छन्। तपाईँले अहिले पनि लास जलाउने ठाउँहरू भनौँ न अब त्यही सकिँदैछन् भने यो चाहिँ अत्यन्तै दुःखद कुरा हो भनिसकेपछि युवा सङ्घले एउटा बहस अगाडि सारेको छ र अहिले खबरदारी स्वरूप युवा सङ्घले जस्तो नारायणहिटीको जुन एउटा सार्वभौम 240 वर्षभन्दा लामो इतिहास बोकेको जुन नारायणहिटी छ, राजदरबार, त्यहाँको अतिक्रमण र यो पशुपति विकास क्षेत्रले ओगटेको यो जस्तो धर्मशाला जो नेपाल भारत मैत्री एउटा मित्रताको आधारमा बनेको धर्मशालालाई पनि आफूले कुनै पनि मन्त्रीहरूले यस्ता खालका कमिसनको आधारमा अथवा दबाबमा परेर यस्ता निर्णयमा लाग्ने छैनन्। यो खबरदारी पनि गर्न चाहन्छौँ हामीले र हामीले पनि सचेततापूर्वक आगामी यो सबै नेपालभित्र नेपालको सार्वजनिक जति पनि सम्पत्तिलाई नेपालको आफ्नो सम्पत्ति बनाउनलाई, देशको सम्पत्ति बनाउनलाई युवा सङ्घ लागिरहनेछ। अरू युवा विद्यार्थी अन्य जनसमुदाय र तपाईँहरू पत्रकारले पनि यसको धर्म निभाउनको निम्ति म पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद।